दर्शकवृन्द, यही बाटोबाट राजेश्वरी बिहान 6 गतेको दिन बिहान यही बाटो भएर बुवा हुनुहुन्छ यहाँ देखाउँदै हुनुहुन्छ, यही बाटो भएर उनी गइन्। नजिकै मन्दिर छ, त्यो मन्दिरमा चाहिँ आत्महत्या गरिन्। अगाडि हो,
हजुर, ऊ त्यो बाँसको झारको यतापट्टि टिनको छाना छ, त्यहीँनिर छ।
नजिकै, अब यो घरबाट नजिकै छ, लगभग 100 मिटर जति पर। अलिकति अब मैले राजेश्वरीको बारेमा सोध्न चाहेँ, कस्ती हजुरको छोरी चाहिँ त्यो नै छोरी कस्ती थिइन्, तिनको
हजुर सर। त्यो छोरी अब यो जेठी ऊ छोरी कस्तो भने साह्रै सोझी होइन, पढाइमा धेरै ट्यालेन्ट, अब उता लाटनाथ क्याम्पसमा पनि फर्स्ट भएर 50-50 हजार त्यस्तो पढाइमा।
पढाइमा अब्बल एकदमै?
हजुर हजुर, 50-50 हजार पुरस्कार पाउँथ्यो।
ओहो,
अनि त्यहाँका सरहरू अहिले यति दुखी भएको छन् कि उसको मेहनत त्यस्ती जो कोही यहाँ हिजो त्यहाँ पुलिस स्कुलको सरहरूलाई सोद्धा पनि त्यति सोझी हामीले त सोचेकै थिएनौँ। तर त्यही हो सर, अब ऊ त्यो जगदीश कोटारीले फसाउन खोजे हो, बिचारी सोझी भई जे भन्यो त्यही मान्ने, अब त्यसैले त्यस्तो घटना घट्न पुग्यो।
यो यतातिर तपाईँहरू देखिराख्नु भएको छ यो मन्दिर, यही मन्दिर परिसरभित्र यो रुखमा हो झुन्डेको।
हजुर होइन सर, त्यहाँ एङ्गल छ, त्यो टिनको प्रतीक्षालय जस्तो छ, त्यसकै उसमा
यो धेरै टाढा छैन, त्यही 50 मिटर जति पनि जति होला होइन घरबाट, धेरै छैन।
त्यति होला सर। यहीँ हजुर, यहीँ रहेछ सर।
यहाँ हो
अब यहाँबाट खै कसरी निक्लिया रहेछ। अनि त्यसपछि हजुर दुपट्टा दुईटा चुन्नी यहाँ गएर हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
यहाँनिर, यहाँबाट त सकेन होला,
यहाँ ठिक्कै यहीँ यो
यता नजिकै थियो कि अलिक पर?
यो यहाँनिर रहेछ।
अब हामी त देख्न पाएनौँ होइन, बहिनी भनेअनुसार यही ठिक्कै यहीँ छ त्यो झुन्डिया अवस्था।
यो पर्खालमाथि गइन्, त्यसभन्दा पछाडि डोरी हो के हो,
हजुर अनि होइन त्यो दुपट्टा,
दोपट्टा।
दुपट्टा हो।
हजुर दुईटा दुपट्टा थिए रे। अनि त्यहाँबाट अब उसले पहिले त्यस्तो प्लान बनाइसक्यो भयो, जसरी पनि हुन्छ भनेर त्यहीँबाट होला।
त्यहाँ जान पनि अप्ठ्यारो छ नि, ठुलै ठुलै छ फेरि।
अप्ठ्यारो, त्यो दिन पानी पनि परेको थियो, खै कसरी गयो।
पानी पनि परेको थियो, जुत्ता यहाँनिर थियो भन्नु होइन। अब हामीलाई ढिलो आउनु अलिक भ्याएनौँ, यहीँबाट उक्लिया हुनु, त्यहाँ छन् त दुई तिनवटा इँटा छ, त्यहाँबाट उक्लिया हुनुपर्छ
त्यो ह्यान्डराइटिङ त राजेश्वरीकै हो,
उसकै। हजुर त्यो त अब ल्याब टेस्ट हुन्छ होइन, उसकै नोट छ, उसकै नोटको पछाडिपट्टि त्यो पनि अब त्यो त अब सबै त्यत्तिकै ऊ त मान्दैन, त्यो त ल्याब टेस्ट हुन्छ, राइटिङ के के हुन्छ त्यो त हामीलाई थाहा छैन होइन सर।
त्यही त
अब त्यहाँ के के हुन्छ अरे त्यो अब उसकै हो, त्यही हो।
उसकै हो।
हजुर
भनेपछि अब यो यतातिर हामी देखाउन चाहन्छौँ, यो घर होइन, अगाडिको
हजुर यो
यो उताको
घर त्यहाँ छ भने त्यहाँबाट
त्यो बस्ने कोठा पनि त्यही हो, यता
त्यही पछाडि
हजुर उसले पहिले प्लान बनाइसक्यो हो।
हजुर पछाडिको त्यो ढोकाबाट।
त्यहीँबाट हेरेर अब यहाँ प्लान बनाएर यहाँ यसरी
हजुर त्यो दिन बचाउन सके पनि सायद उसलाई उसको मनमा उसले छोड्थेन कुनै न कुनै दिन त्यो घटना।
उसले जे भन्यो त्यही मान्दै गरेको भए के गर्थ्यो थाहा भएन होइन, तर उसले उसको त्यो बानी व्यवहार थाहा पाइसकेपछि अबदेखि उसँग बोल्दैन भन्ने जुन निर्णय लिन् उनले त्यो नोटमा पनि लेखाइदिन्। अनि फेरि उसले मेरो बसमा नचलेर आफ्नो घर परिवारको कुरा सुनेर भोलि मेरो पोल खोलिदिन्छ कि भन्ने डरले त्योभन्दा अगाडि नै त्यसले प्लानबद्ध तरिकाले आएर त्यो त्यतिसम्म गर्न पुग्यो कि त्यसले।
अब उनले आत्महत्या गरे पनि होइन, मेन कारण त त्यही देखिन्छ। अब त्यो दिन, त्यो अघिल्लो दिन अब त्यहाँ उसले के भन्छ त्यो अपहरण गरेर त्यही शैलीमा लग्यो भनौँ अब सोझी मान्छेलाई।
त्यो नोटले पुरै बताउँछ त।
अनि त्यहाँ यदि अहिले पुलिस कार्यालयमा त्यो पनि हाम्रो प्रमाण बन्न पुग्यो, पुलिस कार्यालयमा नगइदिया भए मैले लगेकै होइन भन्थ्यो।
त्यतिसम्म चाहिँ आफ्नो अघिल्लो दिन सोद्धाखेरि कहाँ बस्यो भन्दाखेरि यहीँ मन्दिरमै बस्यो भनेर भन्यो।
यो मन्दिर यहीँ मन्दिरमा बसिया हुँ भन्थ्यो त्यो केटाले।
अनि पछि उसले चाहिँ नोटबाट तर नरहेछ, बल्ल पछि थाहा पायो।
तर त्यसको त्यो नोटिसबाट हेर्दाखेरि उसले त अब त्यस्तो झुटो लेख्दैन, गोदावरी गया रहेछन् तिनीहरू।
बिहे गर्छु भनेर गोदावरी सिन्दुर हालिदिन्छु भनेर
त्यसको प्लान त्यही अब सोझी मान्छे भइन्, अब सिन्दुर हालिदिन्छु भनेर उसलाई शारीरिक शोषण गर्ने, उसको बेइज्जती गराउने, त्यो अब त्यो छोरीले
बेइज्जत गरेर छाड्ने। अनि त्यसपछि आफ्नो दाइलाई पनि त्यही कुरा उसले ठ्याक्क पारेर दाइलाई पनि त्यहाँ, नत्र उसको दाइलाई के थाहा हुन्थ्यो, ऊ बहिनी कहाँ पहिला चिनजानै थिएन तिनीहरूको, त्यो पुलिस बोर्डिङ स्कुलमा छ भने त्यसले कसरी थाहा पायो? ठ्याक्क त्यसको दाइ पनि त्यहाँ पुग्यो। अनि बहिनीको बिदा पनि माग्दियो कि उसले आफैले प्रिन्सिपलसँग,
ए
त्यो सरहरूको भनाइअनुसार त्यो पनि थियो।
त्यसको दाइ पनि त्यहाँ पुग्यो र उसको सिन्दुर पनि हालेको थिएन। यदि उसले उसलाई स्वीकार्थ्यो, आफ्नो बुढी बनाउँथ्यो भनेदेखि त सिन्दुर हालिदिन्थ्यो नि त। त्यही डरले पनि होइन घर परिवारले स्वीकार्दैन भन्ने सोचेर अन्त कतै लग्थ्यो होला, तर त्यही स्कुलमा छोडिदिए।
रमाइलो गर्न खोजेको, बेजती गर्न खोजेको
हजुर हजुर, त्यो
बेइज्जत गरेर त्यही हो।
त्यही हो।
उसले बेइज्जती गर्न खोजिया हो होइन, शारीरिक शोषण लिने।
आफ्नो फ्यामिलीको हिस्ट्री पनि त्यस्तै हो है, मेरो फ्यामिलीमा यस्तो छ र उसको पनि त्यस्तै गरौँ भनेर
अब उसलाई अब त्यो छोरीको बारेमा सबै सम्पूर्ण थाहा छ नि, यति सोझी होइन, उता पनि के अरे सँगसँगै पढ्ने हुन् कि अथवा के हो त्यति मलाई थाहा भएन। त्यसले त्यो
उसले सबै भन्थ्यो अरे मामा सम्झेर मेरो सपना यस्तो छ।
प्रहरीहरूले चाहिँ के भन्नुभएको छ अहिले चाहिँ? प्रहरी कार्यालयबाट के छ,
उहाँले अब त्यो कुनै प्रमाणहरू यताउति त्यो खोज तलास गर्नुहोस्, अन्य केही भेटिन्छ भने होइन।
के आश्वासन के दिनुभएको छ तपाईँहरूलाई?
त्यस्तो अब हिजो बिदा नै भयो, आज शनिबार बिदा नै भयो, हामीले त्यहाँ जान पनि पाएको छैनौँ।
खोज अनुसन्धान जारी नै छ,
अब 25 दिनसम्म त्यहाँ अनुसन्धान जारी हुन्छ अरे। अब त्यो भएका प्रमाणहरू अझै त्यसको नोटहरू हेर्नुहोस्, हामीले हिजो नोटहरू हेऱ्यौँ होइन, अब त्यहाँ केही भेटिन्छ कि। अस्ति त्यो दाह संस्कारमा पनि उसको लुगा सबै यताउति हेऱ्यौँ, त्यो काहीँ केही भेटिन्छ भने अहिले त्यही प्रमाणहरू जुटाउनुहोस् भन्दै हुनुहुन्छ। अब हेरौँ, मलाई डर भनेको अरू केही होइन, ऊ मान्छे भनेको त्यो सोभियो के अरे सभापति रहेछ। अब राजनीतिक
राजनीतिक
कहाँ कुन ठाउँको छ?
चलखेल हुँदैन भने उतै दार्चुला, यदि राजनीतिक चलखेल हुँदैन भने हामी न्याय पाउँछौँ, त्यो ढुक्क छौँ।
ए दार्जिलिङ।
यदि कुनै चलखेल हुन्छ भने माओवादी पार्टीको, हजुर हामीलाई डर भने त्यही हो।
कुन पार्टी?
यदि निष्पक्ष हुन्छ भने हामी न्याय पाउँछौँ, मेरी छोरीले न्याय पाउँछिन्।
न्याय पाउन जरुरी पनि छ।
आश गरेका छौँ त्यही कानुनबाट।
हजुर जरुरी छ हजुर। तर अब हामीलाई डर भने अब त्यो राजनीतिक चलखेल हुन्छ कि भन्ने हाम्रो मेन त्यही हो डर भनेको। अन्य हामीसँग प्रमाण छ, उसको सोसाइटी नोट छ, त्यो उसले फेरि मोबाइल ल्याउन मानेको छैन, उसको मोबाइलमा पनि अझै त्यो हिजो मैले मुद्दाफाटमा फोन गरेँ उहाँ मुद्दाफाट सरलाई, होइन उसले ल्याउनै मानिरहेको छैन भने उसकै कमजोरी हुन्छ, किनकि त्यहाँ प्रमाण होला। डिलिट गरे पनि त्यो त भोलि ल्याब टेस्ट गर्दाखेरि त्यो सब निस्किन्छ, मैले भने सुने है। अब त्यस्तो हुन्छ, त्यही भएर उसले मोबाइलै ल्याउन खोजेको छैन, किनकि ऊ दोषी छ, अझैसम्म ल्याएको छैन, त्यस्तो छ।
मोबाइल फुट्यो अरे, बिग्रियो अरे, के के भनेर
त्यही हो सर।
के नाम हजुरको?
हजुर नमस्कार, म राजेन्द्र सिंह डडाल हो।
अनि राजेश्वरीको बुवा।
अनि हजुर
खासमा यो जगदीशले चाहेको कुरा चाहिँ के थियो?
त्यो मैले अब मलाई
बिहे गर्न चाहेको थियो कि राजेश्वरीसँग होइन, के थियो?
त्यो देखिएन सर। अब पहिले अब मलाई त त्यो थाहा पनि थिएन होइन। त्यो बर्खे बिदा हुनुभन्दा 1-2 दिन अगाडि छोरीले मलाई खबर गरेका थिइन्।
त्यसले मलाई त्यस्तो धम्की दिएको म्यासेजहरू देखेपछि मैले खबर लगाएँ।
त्यो त्यसपछि मैले थाहा पाएँ। अनि मैले दुइटैलाई हप्काएको थिएँ। त्यो यताउति फोन फेरि लोकसेवा गर्न पढ्न तयारी गर्न गएकी छोरीलाई त्यसरी तिमीले किन डिस्टर्ब गर्छौ, तिमी फेरि ऊ नातामा सालो हो, उसरी त्यो त्यसको म्याडम चाहिँ हाम्री बहिनी, त्यति इष्टमित्र घनिष्ठ भएपछि त्यसरी किन जिस्क्याउँछ, यता होइन भिनाजु त्यस्तो होइन, आजदेखि हामी त्यस्तो केही गर्दैनौँ यताउति भन्ने कुरा गर्यो। र मैले छोरीलाई पनि हप्काएर उसले त्यो मोबाइल स्विच अफ नै गर्यो। मैले सिम चेन्ज गर, आजदेखि फोन गरे थाहा पायो भने नराम्रो हुने छैन भने दुइटैले हप्काएको थिएँ। त्यसपछि उसले केटाले पनि त्यही भन्यो, अब छोरीले पनि त्यही भन्यो, अब आजदेखि हामी फोन सम्पर्क पनि गर्दैनौँ भनेर छोरी डडेलधुरा गई बिदामा। अनि त्यहाँनिर त्यसपछि उसले मोबाइलको स्विच अफ मैले त्यसपछि हाम्रो बोलचाल नै भएन, स्विच अफ नै गरेको थियो।
स्विच अफ नै गरेका थिएन बहिनीले, मैले स्विच अफ गर्नु लगाएको
अब त्यहाँबाट 2 गते यता आई, 3 गते स्कुल खुल्ने रहेछ। त्यो केटाले चाहिँ अब कतिखेर आउला र अब त्यो त्यस्तो अब भेटौँला भन्ने प्लान बनाइसकेको रहेछ।
थाहा पाएँ। अगाडि नै प्लान बनाइराखेको थियो त्यसले,
अब यो लास्ट त्यो अन्तिम निचोड के जस्तो लाग्यो मलाई, उसको नोटिस यताउति भन्दा उसको बेइज्जती गर्ने, किनकि म तिमीलाई
होइन, उसले फेरि केही इच्छा पनि राखेको पनि रहेछ, जुन शारीरिक सम्बन्धको कुराहरू छ होइन, जुन हिसाबको राजेश्वरीको सुसाइड नोटमा चाहिँ त्यो चाहिँ भएपछि मात्रै चाहिँ शारीरिक सम्बन्ध राखेपछि मात्रै
हजुर मेन त्यही, हजुर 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 त्यही भेटिएको छ,
श्रीमती हुन्छ।
हजुर
श्रीमती हुने नत्र नहुने भन्ने कुराहरू राखिएको छ, त्यो लेखिएको छ कि होइन?
हजुर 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 त्यही मलाई त्यही लागेको छ सर, त्यही लागेको छ सर।
त्यो मुख्य कारण त्यही नै होला जस्तो लाग्यो। त्यो राजेश्वरीको मृत्यु जुन हिसाबको आत्महत्या गर्नुमा चाहिँ कारण
हजुर हजुर छोरी अब सिधा भइन्, उनले थाहा पाइन् पक्कै बिहा गर्ने हो कि के।
जे जे कुरा भन्यो उसले पत्याउँदै गयो क्या।
अब त्यो
लास्टमा यो मान्छे यस्तो रहेछ भन्ने थाहा पाएदेखि उसले सहन सकेन।
उता अब उसले के भनेको छ भने हामी त्यहाँ के अरे कहाँ गोदावरी जान्छु भन्नुको कारणै त्यहीँ मैले अनुमान गरेको त्यहाँ सिन्दुर लगाइदिन्छु, बिहा गरिदिन्छु, बिहा गर्छु,
गोदावरी
त्यही भने नोटिसमै त्यही भने।
त्यसरी लग्या हुनुपर्छ।
4 गतेको राति चाहिँ कहाँ दुईजना कहाँ बसेको कुरा चाहिँ कहाँ?
त्यही त त्यहीँ गोदावरी, त्यही नोटिसमा गोदावरी भन्ने अब छोरीले त्यही उल्लेख गरेका छन् होइन, अब गोदावरी गएको।
त्यही त त्यहीँ बसेका थिएन अरे। अगाडि चाहिँ हामी यहीँ कतै कतै गएको थियौँ।
अनि त्यसपछि उसले सिन्दुरको सट्टा मृत्यु दिया भनेपछि सिन्दुर हालेन होइन, उसले उसको बेइज्जती गर्न खोज्यो।
बेइज्जती गर्न खोज्यो।
त्यसपछि छोरीले थाहा पाइन्। अनि मैले अब छोरी यता बहिनीले पनि केही फोन नै छ दाइ, फोन सम्पर्क नै छैन भनेपछि मलाई पनि चिन्ता लाग्यो। अनि मैले प्रिन्सिपललाई कन्ट्याक्ट गर्न खोजेँ, काहीँ नम्बर पाइएन। पछि फेरि स्कुलमै छन् भन्ने बहिनीबाट जानकारी भयो। त्यहाँ भइसकेपछि अब दुइटै भेट्टाइसकेपछि त अब बहिनीको भनाइअनुसार त्यतिखेरै थाहा पाएको थियो अरे। अनि बहिनीले मलाई फोन, उसको त मोबाइल स्विच अफ भयो छोरीको। अनि बहिनीको मोबाइलबाट मलाई त रिस उठ्यो, दुइटैले भित्र हालिदिनु भनिदिएँ मैले। अनि त्यति बेला छोरीले एक शब्द के भनेको थियो रुँदै भने, होइन होइन अब आजदेखि हाम्रो सम्बन्धै ऊ आफ्नो बाटो लाग्छ, म आफ्नो बाटो लाग्छ भन्नुको कारण त्यस मलाई के लाग्यो भने यसले मेरो बेइज्जती गर्ने हो भन्ने बल्ल थाहा पाएको जस्तो लाग्यो। र अब त्यही त हो, उसको मलाई शङ्का पनि त्यही हो, अब उसले बेइज्जत गर्ने, यसको बेइज्जत गर्ने खोजे, अनि छोरीले थाहा पाए अनि सुसाइड गर्यो, त्यही हो।
अनि त्यसको बुढी पनि बढी संलग्न छ। हजुर हजुर, बुढीले गर्दा नै उसले त्यस्तो अब कसको बुढालाई
बुढी।
नाइ नत्र कसको बुढीले भन्छ कि आफ्नो बुढीलाई होइन त अर्को केटीसँग जा म खुसी हुन्छु तँलाई साथ दिन्छु, कसले भन्छ?
त्यही त बुढालाई फोन गर भनेर भने
त्यसले आफ्नो बुढीलाई पुरै आफ्नो
फुपू मसँग गर्छ, दुइटै झगडा भएपछि मसँग फोन गर्छ भन्थे मेरो भदैनीले। कहिले केटाले गर्ने कहिले केटीले, दुइटैले गर्ने रहेछन्।
अनु पनि फुपू सोचेर उसको फुपू नाता लाग्ने भयो नि त ऊ, अनु पनि ठिकै सोचेर बोलिदिने भयो।
अब जगदीशलाई देखेर चाहिँ प्रहरीले पक्राउ गरेको अवस्था छ होइन, के हुनु पर्यो तपाईँहरूको माग चाहिँ के छ,
हजुर हजुर। हाम्रो माग भनेको अब मेरो छोरीको अब त्यो आत्महत्याको गर्नुको कारण नै मेन जगदीश कोट्टारी हो। उसलाई न्याय कानुन बमोजिम जे छ त्यो सजाय पाउनुपर्छ, बल्ल हामी चित्त बुझाउँछौँ।
त्यसलाई कारवाही हुनु पर्यो।
के भन्नु?
कानुनले सजाय दिँदैन भने त्यसलाई त्यत्तिकै छोडिन्छ भने पनि हामी पनि पछि हट्दैनौँ, किनकि त्यसले एउटा बामाको छोरीलाई गुमाइदिएको छ, एउटा दिदीको बहिनीलाई कतिको आँसु झारेको छ त्यसले। मान्छेको जीवन एकचोटिलाई मात्रै हुन्छ क्या। अनि त्यो ठिकै अरू कारणले आफै कारणवश दुर्घटना भयो त्यो भए त ठिकै छ, त्यसले त्यसरी अरूको लाइफ अरूलाई नै त्यसरी मार्ने तरिकाले उसलाई मार्न बाध्य पुर्याएपछि हामीले पनि त्यत्तिकै किन छोड्ने, कानुनले सजाय दिएन भनेदेखि।
हाम्रो मेन माग नै त्यही हो। अब जुन ऐन कानुन बमोजिम छ होइन, उसको आत्महत्या गर्नुको मेन कारण नै त्यही जगदीश कोट्टारी हो। त्यसलाई कानुन बमोजिम सजाय हुनु पर्यो, बस त्यति हो।
नाइलो त्यो विवाहित भए तापनि उसलाई ल ठिकै छ सिन्दुर हालेर उसलाई स्वीकारेको भए पनि हामी
त्यो भएपछि हामी
स्वीकारेको भए हामी मान्थे,
स्वीकार्थ्यौँ हामी, तर त्यस त्यसले पनि
ए बिहे पनि गर्न नखोजेर
नखोजेको।
उसको बेइज्जती गर्नु पर्यो।
खालि उसँग चाहिँ
हजुर,
हजुर
गोदावरी होइन
उसको बेइज्जती गर्नु,
सम्बन्ध,
तिमीलाई
शारीरिक सम्बन्ध गरेर
शारीरिक सम्बन्ध राख्ने,
राख्ने छोडिदिने।
छोडिदिने, उसको बेइज्जती
छोड्ने।
हजुर दोस्रो दिन मैले सोधेँ, त्यहाँनिर भेटाएँ, सोधपुछ गरेँ, केही पनि बोलेनन्, दुइटै केही पनि बोलेनन्।
गर्ने। त्यसपछि छोरीलाई थाहा भइसकेको रहेछ।
अनि उसलाई थाहा भइसक्यो कि म लग्ने होइन भनेर बल्ल थाहा भयो उसले।
उसलाई बल्ल थाहा भयो कि यसले। अनि गोदावरी होइन गोदावरी मन्दिरमा जान्छु तिमीलाई सिन्दुर हालिदिन्छु भनेर उसले त्यहाँ लग्यो 4 गते राति।
अब ऊ सोझी भई त्यो हिसाबले गई गई होइन, त्यहाँ गएपछि उसले बेइज्जती गर्यो, बेइज्जती गरेपछि सिन्दुर
अनि
उसले नजान खोज्दा
हालिदिएन। अनि
त्यसको दाइले पनि त्यहाँ स्कुलमा बिदामा गएर रहेछ, के कति कारणले
मैले
बहिनीको बिदा मागिदियो।
गएर रहेछ त्यो।
अब त्यसलाई हामीलाई थाहै छैन कहाँ छ भन्ने, उसलाई ठ्याक्कै थाहा भइदियो,
उसको पनि केही प्लान छ कि अथवा के छ त्यो।
तपाईँको कति छोरी हो यो नानी पनि,
जेठी छोरी यिनी रञ्जना भइन्, कान्छी छोरी त्यही अब आत्महत्या गरे कि, त्यसपछि एउटा छोरा छ अनि दुईटा छोरा छ।
दुईटा।
अनि राजेश्वरीको आमा पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
हजुर, त्यो पहाडमै छ।
आमा।
हजुर,
यो घटना भइसकेको अब
त्यो त कुरै गर्दा आफैलाई नराम्रो लाग्छ।
के होसै छैन।
होसै छैन। तपाईँहरूको माग भनेको कडाभन्दा कडा कारबाही होस्।
कडा सजाय होस्, यदि कानुनले दिन्न भने दिँदैन भने पनि हामी पछि हट्दैनौँ। जसरी त्यसको पनि त छोरी बेटी छ नि, त्यसले त्यो गर्नुभन्दा अगाडि आफ्नो पनि छोरी बेटी छ, त्यही त अरूलाई पनि त हुन्छ।
अहिले छोड्यो भने भोलिको दिनमा अरूलाई पनि गर्ने हो नि त।
आज त मेरो बहिनीको हो, मेरो बामाको छोरीलाई त्यस्तो भयो, भोलि अरूको पनि त हुनसक्छ त्यस्ता अपराधीहरूलाई त्यत्तिकै छोड्यो भनेदेखि।
हाम्रो माग भनेको अब मेन उसको आत्महत्या गर्नु
न उसको अरू कुनै आफ्नो पारिवारिक त्यस्तै थियो, कमजोर थियो, घिनलाग्दो छिछि थुतु भए पनि अरूको बेइज्जत गरेर त्यसले पाउन।
त्यही जगदीश कोट्टारी हो। उसले त्यो गरेको थियो होइन। त्यसले कानुन बमोजिम, ऐन कानुन बमोजिम कानुनमा जे छ त्यो सजाय पाउनुपर्छ, हामी बल्ल छोड्छौँ।